हेलो फ्रेन्ड्स, नमस्ते। रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, अस्ति मात्रै कर्णाली प्रदेश लोकसेवा आयोगले चौथो तहको प्रथम चरणको परीक्षा सम्पन्न गरेको छ। आजको यो भिडियोमा ती प्रश्नहरू के कस्ता थिए उत्तरसहित 100वटै प्रश्नहरू लिएर आएको छु। 100वटा प्रश्नहरू एउटै भिडियोमा लामो हुने भएकाले दुईवटा पार्टहरूमा राखेको छु। थप प्रश्नहरूको लागि अर्को भाग हेर्न नछुटाउनुहोला। साथीहरू, यी प्रश्नहरू सामाजिक सञ्जालबाट सङ्कलन गरेको हुनाले प्रश्नहरू र तिनका विकल्पहरूमा केही त्रुटि भएमा क्षमा चाहन्छु। ओके फ्रेन्ड्स, यो भागमा रहेका पहिला 50वटा प्रश्नहरू के कस्ता छन् त तिनीहरूको बारेमा सरसर्ती यहाँ छलफल गर्नेछौँ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। ओके फ्रेन्ड्स, आजका पहिला 50वटा प्रश्नहरू यहाँ हेरौँ। मैले एक नम्बरमा राखेको छु, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिकामा बढीमा कतिसम्म वडा रहन सक्ने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन्। यसको आन्सर हुन्छ 21वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम भवन निर्माणको अनुमति कसले दिन सक्ने व्यवस्था छ? अप्सनहरू रहेका छन्। यसको आन्सर हुन्छ हाम्रो स्थानीय तहको कार्यपालिकाको निर्णयबाट। र त्यस्तै अर्को रहेको छ 3 नम्बरमा, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने जिल्ला सुरक्षा समितिमा कुन पदाधिकारीले सदस्य सचिव भई कार्य गर्छ? अप्सनहरू यहाँ रहेका छन्। प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत जिल्ला प्रहरी कार्यालय प्रमुख, राष्ट्रिय अनुसन्धान विभागको जिल्ला प्रमुख र त्यस्तै गरेर सहायक प्रमुख जिल्ला अधिकारी। यसको आन्सर पनि अप्सन घ नै हुन्छ, सहायक प्रमुख जिल्ला अधिकारी। त्यस्तै अर्को रहेको छ, कर्णाली प्रदेश सरकारले प्रत्येक वर्ष कहिले प्रदेशसभा समक्ष राजस्व र व्ययको अनुमान पेश गर्नुपर्ने व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन् जेठ 15 गते, असार 1 गते, असार 10 गते, असार 15 गते। यसको आन्सर हुन्छ असार 1 गते भित्र पेश गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को रहेको छ पाँचौँ नम्बरमा, कर्णाली प्रदेश सुशासन ऐन 2076 अनुसार प्रदेश सरकारले अख्तियार गर्ने नीति तलका मध्ये कुन होइन त? दिएकाहरूमध्ये कुन चाहिँ होइन भन्छ। अप्सनहरू रहेका छन् आर्थिक समृद्धि, गरिबी निवारण, वातावरणीय संरक्षण र सहकारी व्यवस्थापन। यसको आन्सर हुन्छ सहकारी व्यवस्थापन। र त्यस्तै अर्को रहेको छ, पृथ्वीमा सम्पातको अवस्था वर्षमा कति पटक आउँछ? 2 पटक आउँछ। त्यस्तै अर्को छ, साल्पा पोखरी कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका थिए उदयपुर, सल्यान, दाङ, भोजपुर। भोजपुर यसको सही आन्सर हुन्छ। त्यस्तै अर्कोमा रहेको छ, तलका मध्ये नेपालको कुन ठाउँमा पाङ्गो माटो बढी पाइन्छ? यहाँ दिएको छ अप्सनहरूमा तराई, काठमाडौँ उपत्यका, चुरे पहाड र हिमाली फेदी भनेको छ। तराईमा चाहिँ सबभन्दा बढी पाङ्गो माटो पाइन्छ। त्यस्तै अर्को 9 नम्बरमा रहेको छ, कर्णाली प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो त? अप्सनहरू दिएका थिए कालीकोट, रुकुम पश्चिम, सुर्खेत र सल्यान। यसको आन्सर हुन्छ रुकुम पश्चिम। त्यस्तै अर्को रहेको छ 10 नम्बरमा, हिमाली मरुभूमि जलवायु भन्नाले कुन हावापानीलाई जनाउँछ त? अप्सनहरू दिएका छन्। यसको आन्सर हुन्छ हाम्रो ध्रुवीय वा हिमाली हावापानी, त्यो भनेको चाहिँ हिमाली मरुभूमि जलवायु हो। त्यस्तै अर्कोमा रहेको छ, नेपालको भौगोलिक अवस्थितिको सन्दर्भमा तलका मध्ये कुन सही हो भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएका छन् चारवटा। यसमा तपाईँको सही अप्सन भनेको 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा रहेको छ। अर्कोमा छ, नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सनहरू दिएका थिए 2036 वैशाख 10 गते, 37 को वैशाख 20 गते, 37 जेठ 10, 36 वैशाख 20। यसको राइट आन्सर हुन्छ हाम्रो 37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो। त्यस्तै अगाडि रहेको छ, पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? अप्सनहरू रहेका थिए। अप्सन ख यसको आन्सर सही हुन्छ, विक्रम सम्वत 1831 माघ 1 गते। त्यस्तै अगाडि रहेको छ, खस राज्य कुन राजाको शासनकालपछि 22 तथा 24 राज्यमा टुक्रिएको हो? अप्सनहरू रहेका थिए। यसको आन्सर चाहिँ अभय मल्ल हुन्छ। त्यस्तै अर्को छ, खस राज्यका संस्थापक को हुन्? यसको आन्सर हुन्छ नागराज। कुमारीको रथ यात्रा आरम्भ कुन मल्ल राजाको पालामा गरिएको हो? जयप्रकाश मल्लको पालामा गरिएको हो। र त्यस्तै अर्को रहेको छ, श्री भोगनी अङ्कित प्रचलनमा ल्याउने लिच्छवी कालका शासक को हुन्? श्री भोगनी अङ्कित भनेको छ यहाँ, श्री भोगनी नामक मुद्रा हो कि जस्तो लाग्यो। श्री भोगनी अङ्कित प्रचलनमा ल्याउने लिच्छवी कालका शासक को हुन्? यसको आन्सरमा मानदेव हुन्छ। साथीहरू, यो प्रश्न अपूर्ण जस्तो लाग्यो मलाई, कमेन्ट गर्नुहोला।
त्यस्तै अगाडि रहेको छ राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सनले सिंचित गर्ने जिल्ला कुन कुन हुन् भनेको छ। अप्सनहरू रहेका छन् सुर्खेत र बाँके हुनुपर्ने है यसरुमा, सुर्खेत र बाँके, बाँके र बर्दिया, सुर्खेत र बर्दिया, बर्दिया र कैलाली। यो चाहिँ हाम्रो बाँके र बर्दिया यसको सही आन्सर हुन्छ। र त्यस्तै अगाडि रहेको छ हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या आधारभूत खानेपानी सुविधा पुगेको छ त? कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सुविधा पुगेको छ त? 91.5% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानी पुगेको छ। अर्कोमा रहेको छ उज्यालो नेपाल अभियान अन्तर्गत स्वदेशी लगानीमा निर्माण हुन लागेको जगदुल्ला जलविद्युत आयोजना कुन जिल्लामा निर्माणाधीन रहेको छ त? डोल्पा जिल्लामा रहेको छ। त्यस्तै अर्कोमा रहेको छ महेन्द्र राजमार्गले कतिवटा जिल्ला सदरमुकाम छोएको छ भनेको छ। महेन्द्र राजमार्गले कतिवटा जिल्ला सदरमुकाम छोएको छ भनेको छ। 5वटा जिल्ला सदरमुकाम छोएको छ। त्यस्तै गरेर अर्को छ नेपालका विकासका पूर्वाधारहरूमध्ये तलका मध्ये कुन चाहिँ पर्दैन भनेको छ। शिक्षा पनि पर्छ, स्वास्थ्य पर्छ, सडक पर्छ, तर रेमिटेन्स चाहिँ पर्दैन। रेमिटेन्स यसको आन्सर भयो। त्यस्तै अर्को रहेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कति जिल्लामा सञ्चालित छ त? यो 77वटै जिल्लामा सञ्चालित छ। र अर्कोमा छ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा बेरोजगारी दरलाई कति प्रतिशत झार्ने लक्ष्य रहेको छ त? 6% झार्ने लक्ष्य लिएको छ। त्यस्तै अगाडि हेरौँ आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी उत्पादन निर्यात गर्ने उद्देश्यले स्थापना भएको उद्योगलाई निर्यात प्रवर्धन उद्योग भनिन्छ त? यो हुन्छ हाम्रो 80% भन्दा बढी निर्यात गर्छ भने त्यो भनेको के हो त? निर्यात प्रवर्धन उद्योग हो। त्यस्तै अर्को रहेको छ नेपालको राष्ट्रिय पर्यटन रणनीतिक योजना 2016-2025ले यसको कार्यान्वयन पश्चात सन् 2025मा नेपालमा वार्षिक कति पर्यटनको आगमन हुने लक्ष्य राखेको छ त? 25,22,000 पर्यटनलाई भित्र्याउने लक्ष्य राखेको छ यो आयोजनाले। यो रणनीतिक आयोजना हो। त्यस्तै अर्को रहेको छ दिइएका औद्योगिक क्षेत्रमा सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो त? दिएकाहरूमध्ये सबभन्दा पछि स्थापना भएको गजेन्द्र नारायण औद्योगिक क्षेत्र हो। अर्कोमा रहेको छ नेपालमा सबभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थ कुन हो त भनेको छ। यो चाहिँ हाम्रो डिजेल सबभन्दा बढी आयात हुने पेट्रोलियम पदार्थ हो। त्यस्तै अर्कोमा छ कर्णाली प्रदेशमा कतिवटा स्थानीय तहहरू छन् त? 79वटा स्थानीय तहहरू रहेका छन्। त्यस्तै अगाडि हेरौँ सङ्घीय नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएकोमा सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? सबैभन्दा कम जिल्ला भएको प्रदेश चाहिँ हाम्रो मधेस प्रदेश हो। त्यस्तै अर्कोमा छ नेपाली वनस्पतिका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। अप्सनहरू यहाँ राखेका छन्। यसको सही आन्सर हुन्छ हाम्रो वुचुना हेमिल्टन। त्यस्तै अर्को रहेको छ कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजना अवधिमा बहुआयामिक गरिबी कति प्रतिशत हुने अनुमान गरिएको छ त? 25% हुने अनुमान गरिएको छ। र त्यस्तै नेपालमा उपमहानगरपालिका हुनको लागि कम्तीमा कति स्थायी रूपमा बसोबास गर्ने जनसङ्ख्या हुनुपर्छ? कम्तीमा पनि 2 लाख स्थायी बसोबास गर्ने जनसङ्ख्या हुनुपर्छ। के को लागि त? उपमहानगरपालिका हुनको लागि। त्यस्तै अर्को रहेको छ नेपालले चाहिँ दिगो विकास लक्ष्य जुन 2015 देखि 2030 सम्मको रहेको छ त्यो कार्यान्वयनका लागि कति सूचकहरू तयार गरेको छ त? 169वटा सूचकहरू तयार गरेको छ। त्यस्तै अगाडि हेरौँ सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भयो त? अप्सनहरू रहेका छन्। यसमा 1979मा चाहिँ यो सूचीकृत भएको थियो। अगाडि हेरौँ वातावरण सम्बन्धी तथ्याङ्क तथा सूचना बैङ्क स्थापना गर्ने नीति सर्वप्रथम कुन पञ्चवर्षीय योजना लिएको हो त? सातौँ पञ्चवर्षीय योजनाले लिएको अवधारणा हो यो। त्यस्तै अर्को हेरौँ लिभ नो वान बिहाइन्ड नारा केसँग सम्बन्धित छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् सम्पत्ति व्यवस्थापन, दिगो विकास, गरिबी निवारण, विकासोन्मुख राष्ट्रमा स्तरोन्नति। यसको राइट आन्सर हुन्छ हाम्रो लिभ नो वान बिहाइन्ड चाहिँ हाम्रो गरिबी निवारणसँग सम्बन्धित नारा हो। त्यस्तै अर्को रहेको छ बिमस्टेकको मुख्य कार्यालय कुन देशमा रहेको छ त? बङ्गलादेशको ढाकामा रहेको छ। अगाडि हेरौँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो त? बेलायत हो। र त्यस्तै अर्को छ सन् 2021 को मेडिसिनतर्फको नोबेल पुरस्कार विजेता को हुन् त भनेको छ। यहाँ अप्सनहरू दिएका छन्। अप्सन खमा चाहिँ डेभिड जुलिस एन्ड एर्डिम पेटापोटियन भन्ने छ व्यक्तिको नाम। अप्सन ख चाहिँ यसको आन्सर सही हुन्छ। त्यस्तै अगाडि भनेको छ 41 नम्बरमा नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातैमा सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो त? अप्सनहरू रहेका थिए यहाँ र यसको सही आन्सर हुन्छ हाम्रो विक्रम सम्वत 2077 को माघ 2 गते।
त्यस्तै अर्को हेरौँ, नेपालमा सर्वप्रथम टेलिफोनको सुरुवात कहिले भएको हो त? नेपालमा सर्वप्रथम टेलिफोन चाहिँ विक्रम सम्वत 1973 मा सुरु गरेको हो। र त्यस्तै अगाडि On the Origin of Species नामक पुस्तकका लेखक को हुन् त? On the Origin of Species पुस्तकका लेखक को हुन् भनेको छ। यसको राइट आन्सर हुन्छ हाम्रो चार्ल्स डार्विन हुन्। त्यस्तै 44 मा रहेको छ, साइकलका आविष्कारक को हुन्? यसको आन्सर हुन्छ म्याकमिलेन। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो त? नाइट्रोजन हो। त्यस्तै अगाडि हेरौँ, प्राचीन कालमा सिन्जालाई आर्थिक तथा व्यापारिक राजधानी मानिए जस्तै दुल्लुलाई कुन विषय केन्द्रको रूपमा लिइन्थ्यो भनेको छ। अप्सनहरू रहेका थिए यहाँ। यसको आन्सर हुन्छ हाम्रो प्रशासनिक केन्द्रको रूपमा। र त्यस्तै अर्को रहेको छ, कर्णाली प्रदेशको डोल्पा जिल्लामा पर्ने कान्जिरोवा हिमचुलीको उचाइ कति मिटर रहेको छ? कान्जिरोवा हिमचुलीको उचाइ 6883 मिटर रहेको छ। त्यस्तै अर्को हेरौँ, शेर्पा जातिमा ज्वाइँ तर्फबाट ससुरालीमा मागे बमोजिम नगद वा जिन्सी दिने प्रथा कुन हो त? के हो भन्छ, त्यो प्रथाको नाम के हो त? त्यो प्रथालाई हामी रित भन्छौँ। त्यस्तै अर्को रहेको छ हाम्रो सहकारी विभागको स्थापना कहिले भयो त? सहकारी विभागको स्थापना 2010 सालमा भएको। र त्यस्तै अर्को छ 50औं नम्बरमा हेरौँ, तलका मध्ये कुन व्यक्तिगत घटना दर्ता गर्न पति र पत्नी दुवै घटना दर्ता गर्ने स्थानीय पञ्जीकाधिकारी कार्यालयमा जानुपर्ने कानुनी व्यवस्था छ भनेको छ। अप्सनहरूमा छन् जन्म, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद। यसमा चाहिँ तपाईँको विवाह दर्ता गर्नको लागि दुवैले, पति पत्नी दुवैले चाहिँ स्थानीय पञ्जीका अधिकारी कहाँ जानुपर्ने हुन्छ। साथीहरू, अहिलेको यो पार्टमा हामी अहिले 50वटा प्रश्नहरू मात्रै राख्नेछौँ। बाँकी थप पछिल्ला 50वटा प्रश्नहरू मैले अर्को पार्टमा राखेको छु। अर्को पार्ट हेर्नको लागि यो भिडियो पुरा हेर्नुहोला र साथै तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। ओके फ्रेन्ड्स, अब बाँकी प्रश्नहरू अर्को भिडियोमा ल्याउनेछौँ। अहिलेलाई यति गरौँ।